नमस्कार, च्यानल लन्डनका लागि म एभरेस्ट गौतम। आज हामी शिक्षा क्षेत्रमा 35 वर्ष सेवा गर्नुभएका वरिष्ठ साहित्यकार तथा गजलकार कोमल प्रसाद भट्टको संक्षिप्त चिनारी लिएर आएका छौँ। विक्रम सम्वत 2027 सालमा जनपद निमावि कलङ्की स्थान काठमाडौँमा प्राथमिक शिक्षक पदमा नियुक्त हुनुभएको थियो। पञ्चकन्या माध्यमिक विद्यालय शिवचटार काठमाडौँबाट पेन्सन प्राप्त गर्ने गरी विक्रम सम्वत 2062 सालमा शिक्षक तथा प्रधानाध्यापक पदबाट राजीनामा दिनुभएको थियो। 35 वर्षको शिक्षा क्षेत्रमा कार्यरत रहँदा काठमाडौँ शिक्षा क्याम्पस रामशाहपथ काठमाडौँमा करिब 10 वर्ष लेक्चररको रूपमा रहनु भएको थियो। शिक्षा क्षेत्रमा रहेर लामो समय कार्यरत रहँदा विभिन्न पदक तथा पुरस्कारबाट सम्मानित समेत हुनुभएको थियो। 2036 सालमा शिक्षा क्षेत्रमा प्रशंसनीय कार्य गरे बापत तत्कालीन शिक्षा मन्त्री तथा विक्रम सम्वत 2057 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाद्वारा कदर पत्र प्राप्त गर्नुका साथै जिल्ला शिक्षा कार्यालय काठमाडौँद्वारा ग्रेड वृद्धि, कदर पत्र तथा शिक्षा मन्त्रालयद्वारा प्रदान गरिने राष्ट्रिय पुरस्कार, पदक, प्रशंसा पत्र र नगद पुरस्कार, अभिनन्दन लगायत विभिन्न प्रकारका सम्मानबाट सम्मानित समेत हुनुभएको थियो। विभिन्न सामाजिक सङ्घ संस्था, नेपाल प्राध्यापक सङ्घको सदस्य, नेपाल शिक्षक सङ्घको विशिष्ट सदस्य, सामाजिक सेवा सञ्जीवनी सेवा सङ्घ, वीर हस्पिटल, फोस्टर प्यारेन्ट्स प्लान, विकास निर्माण कार्यहरू, खानेपानी, सिँचाइ, बाटो लगायत विभिन्न क्षेत्रमा निरन्तर सहभागी हुनुभएको थियो। पत्रकारिता तथा समसामयिक विषयमा लगातार कलम चलाउँदै आउनुभएका कोमल प्रसाद भट्टद्वारा पछिल्लो समयमा नेपाली साहित्यिक क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउँदै आउनुभएको छ। लघुकथा, कविता, गीत, गजल, मुक्तक, हाइकु लगायत कोमल भट्टद्वारा लिखित कृतिहरू कोमल मुना, कविता, गजल र मुक्तक सङ्ग्रहहरू निस्कने तयारीमा छन्। आजभोलि सामाजिक सञ्जाल, पत्र पत्रिकाहरूमा देशभित्र र बाहिरबाट प्रकाशित हुने विभिन्न अनलाइनहरूमा निरन्तर रूपमा कविता, गजल, गीत तथा मुक्तक प्रकाशित हुने गरेका छन्। अनलाइन माध्यम जुमबाट सञ्चालन हुने साहित्यिक कार्यक्रमहरूमा दैनिक जस्तो सहभागी भएर आफ्नो अनुभव श्रोताहरू समक्ष सुनाउनु उहाँको इच्छा र चाहना हुन गएको छ। विभिन्न कठिन परिस्थिति तथा देशमा ऐतिहासिक राजनैतिक परिवर्तनसँगै समयको माग अनुसार बदलिँदो परिवेशमा शिक्षा क्षेत्रमा 35 वर्षको योगदान पश्चात करिब 15 वर्षदेखि अमेरिकाको न्युयोर्कमा रहेर साहित्यिक क्षेत्रमा आफ्नो लामो अनुभवको सदुपयोग गर्दै साहित्यिक कृतिहरू प्रकाशन गर्न तथा श्रोताहरूमाझ अनुभव सेयर गर्नका लागि पर्नुभएको छ। हाम्रो तर्फबाट शुभकामना तथा धन्यवाद। नमस्कार।